हालेलुया। जिउँदो जीवित परमेश्वर पिता प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु, यो आजको यो प्रभुमा यो प्रभु मैले जुन आज तपाईँलाई यो छोटो वचनबाट जुन आज म वचन बोल्दैछु परमेश्वर पिता, प्रभु तपाईँले सहायता गरिदिनुहोस् भनेर विशेष गरी प्रार्थना गर्दछु परमेश्वर पिता। यो आज यो वचनबाट तपाईँले सहायता गरिदिनुहोस् भनेर विशेष गरी प्रार्थना गर्दछु परमेश्वर पिता। हे प्रभु परमेश्वर पिता, प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छु परमेश्वर पिता। यो आज जुन वचन हुनेछ परमेश्वर पिता, यो आज वचनबाट मानिसहरूलाई सिकाउन सकेको होस् भनेर हामी विशेष गरी दाबी गर्दछौँ परमेश्वर पिता। धन्यवाद दिन्छु प्रभु, यो आजको वचनबाट तपाईँले अनुग्रह गर्नुभएको होस् भनेर विशेष गरी हामी प्रार्थना गर्दछौँ परमेश्वर पिता। प्रभु हामी तपाईँलाई धन्यवाद दिँदै आज सबै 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 वचनको थोक, सबै वचनको कुराहरू तपाईँको हातमा दिँदै आशिष अनुग्रह माग्दछु येशू ख्रीष्टको तर पवित्र ख्रीष्टको नाममा माग्दछु, आमेन। र हुन्छ, आउनुहोस् प्रियहरू, म तपाईँलाई छोटो वचनबाट मैले आज नेपालको घटना देखेर म तपाईँलाई आज यो वचनबाट म तपाईँलाई छोटो वचनबाट दोहोऱ्याउन चाहन्छु। र विशेष गरी हामीलाई थाहा भएको नेपाल देशमा धेरै भ्रष्टाचारहरू चलिरहेको थियो, करप्सन धेरै भइरहेको थियो, तर आज जेनजी मुभमेन्टले गर्दा एकदमै आज हामी भ्रष्टाचारबाट फ्रिडम पाएको छौँ। प्रियहरू, आज यो थोरै फ्रिडमको विषयमा भन्दा पनि हामी तपाईँलाई सबैलाई थाहा भएको हो। गलाती 5:1 पदलाई म तपाईँलाई पढ्न चाहन्छु। गलाती 5:1 पद, गलाती 5:1 पद म तपाईँलाई पढ्न चाहन्छु यो समयमा। गलाती 5:1 पद, एक पद, एक पद, एक पद। गलाती 5:1 पदले भन्दछ, "For freedom Christ has set us free. Stand firm, therefore, and do not submit again to a yoke of slavery." Amen. आज यो गलाती 5:1 पदले भन्दछ, नेपाल आज हामी जुन स्वतन्त्र पाएको छौँ, आमेन, प्रभु येशू ख्रीष्टले हामीलाई स्वतन्त्र गरेको छ। भ्रष्टाचारबाट हामीलाई स्वतन्त्र गरिरहेको छ प्रभु येशू ख्रीष्टले। आमेन। आज यो जेनजी मुभमेन्टले आज गर्दा हाम्रो जवानहरूले यसरी प्रोटेस्ट गर्दा उहाँले यसरी हामीलाई यो भ्रष्टाचारबाट स्वतन्त्र दिनुभएको छ। आमेन। र विशेष गरी प्रियहरू, हामीले सिक्नुपर्ने यूहन्नाको 8:32 पद, यूहन्नाको 8:32 पद, रोमीको पुस्तक 6:22, 8:1-4बाट र दोस्रो कोरिन्थी 3:17 र पहिलो पत्रुस 2:16 र गलातीको पुस्तक 5:13। के भन्दछ यो आज यूहन्नाको 8:32ले भन्दछ, "You will know the truth and the truth will set you free." सत्यले हामीलाई स्वतन्त्र पार्नुहुन्छ। आमेन। दोस्रो कोरिन्थी 3:17ले के भन्दछ प्रियहरू? जहाँ परमेश्वर आत्मा हुनुहुन्छ, जहाँ परमेश्वरको आत्मा हुनुहुन्छ, त्यहाँ स्वतन्त्र छ, स्वतन्त्र। आमेन। पहिलो पत्रुस 2:16 पदले के भन्दछ हामीलाई, के सिकाउँदछ? Live as people who are free, not using your freedom as a cover up for evil, but living as servants of God. Amen. अनि गलातीको 5:13 पदले के भन्दछ हामीलाई? Do not use the freedom as an opportunity for self-indulgence, but through love become slaves to one another.
आमेन। के सिकाउँदछ प्रियहरू? हामीलाई यसरी सिकाउँदछ, परमेश्वरले हामीलाई सिकाउँदछ। आज यो भ्रष्टाचारबाट हामीलाई स्वतन्त्र दिनुभएको छ। तर यो स्वतन्त्र उहाँले किन स्वतन्त्र हामीलाई दिनुभएको छ? ताकि उहाँको राज्यमा आएर असल काम गर्नको लागि उहाँले आज हामीलाई यो भ्रष्टाचारबाट स्वतन्त्र दिनुभएको छ। Why did he set us free from the corruption? He has set us free from the corruption because he has encouraged us to do good works in his kingdom of God. Amen. आज प्रियहरू, म तपाईँहरूलाई यो गाह्रो परिस्थितिमा के गर्नुपर्छ त्योभन्दा अर्को प्रभुको वचनलाई म पाठ गर्न चाहन्छु। भजन सङ्ग्रहको 27को 14 पदमा के भन्दछ? Wait for the Lord, be strong and let your heart take courage. Wait for the Lord. Amen. आज तपाईँहरूलाई यो गाह्रो परिस्थितिमा के सिकाउनु छ, हामीले के गर्नुपर्छ प्रियहरू? आज नेपाल गाह्रो परिस्थिति अहिले सफर गरिरहेको छ, सफरिङ गरिरहेको छ नेपाल देश। आज तपाईँ हेर्न सक्नुहुन्छ यो केपी, यो के जुन एक्स प्राइम मिनिस्टर केपी ओलीबाले गर्दा हाम्रो नेपाल देशलाई भ्रष्टाचार भइरहेको छ। तर आज परमेश्वरले बोलाउँदै हुनुहुन्छ असल असल नेताहरूलाई, जसले आफ्नो देशको लागि उहाँको शरीरलाई बलिदान गर्न सकेको होस्, आफ्नो देशलाई प्रेम गर्न सकेको होस्, आफ्नो देशलाई चिन्ता फिक्री देखाउन सकेको होस्। आज प्रभु येशू ख्रीष्टले बोलाउँदै हुनुहुन्छ असल नेताहरूलाई। आमेन। आत्मिक नेताहरूलाई बोलाउँदै हुनुहुन्छ। आज विशेष गरी हामीले यो गाह्रो परिस्थितिमा के गर्नुपर्छ प्रियहरू? तपाईँलाई आज यो मैले जुन यो घटनाबाट देखेर तपाईँलाई छोटो परमेश्वरको वचनबाट उत्साह गर्न चाहन्छु। वचनमा के भन्दछ? गाह्रो परिस्थितिमा के गर्नुपर्छ प्रियहरू? वचनमा हामीलाई एडभाइस गर्दछ, हामीलाई प्रार्थना गर्नको लागि हामीलाई सिकाउँदछ, परमेश्वरलाई विश्वास गर्न लागि सिकाउँदछ, उहाँको ज्ञानलाई खोजी गर, ज्ञानलाई खोजी गर भनेर हामीलाई सिकाउँदछ। The Bible advises to pray, trust God, seek His wisdom, lean on His strength, remember His past faithfulness, and seek support from community. आज विशेष गरी म तपाईँहरूलाई आज अर्को एउटा कुरा बताउन चाहन्छु। आज प्रियहरू, हामीले के गर्नुपर्छ प्रियहरू? What must we do in when suffering in a difficult situation? Number one is we have to turn to God in prayer. हामीले पहिलो थेसलोनिकी 5को 17मा भन्दछ, निरन्तर प्रार्थना गर र हाम्रो खाँचोहरूलाई ससुतै धन्यवादको शब्द लिएर हाम्रो खाँचोहरूलाई, हाम्रो निड्सहरूलाई एक्सप्रेस गर्ने। आमेन। पहिलो कुरा, pray, turn to God in prayer, pray without ceasing, expressing your needs with thanksgiving. अनि दोस्रो कुरा चाहिँ परमेश्वरको प्रतिज्ञालाई विश्वास गर्नको लागि, trust in God's promises. Place your hope and trust in God, knowing He has a plan and will not forsake you. And number three is परमेश्वरको ज्ञानलाई खोजी गर।
Seek God's wisdom. Pray for wisdom from God to understand the situation and discover His plan for it. Rely on God's strength. Embrace God's strength, especially in moments of weakness, as He provides the power to overcome obstacles. परमेश्वरले हामीलाई यो बेलामा हामीलाई एउटा शक्ति दिनुहुन्छ। आमेन। Remember God's past faithfulness. Look back at how God has helped you in the past to gain perspective and confidence in His present ability to help. हामीले परमेश्वरको Remember God's past faithfulness. हामीले पछाडि देखौँ, पछाडि हेरौँ, परमेश्वरले जसरी हाम्रो पास्टमा हामीलाई सहयोग गर्नुभएको छ। त्यसपछि surrender your situation. Do not take matters into your own hands, but instead surrender your life to the Lord and say, "Thy will be done." अब प्रियहरू, अब find community support, seek wisdom and support from trusted spiritual mentors and a community of believers who can offer encouragement and guidance. प्रियहरू, हामीले साँच्चै प्रियहरू, यो गाह्रो परिस्थितिमा के गर्नुपर्छ अरे? हामीले कम्युनिटी सपोर्ट खोज्नुपर्छ। हामीले हाम्रो ट्रस्टेड आत्मिक मेन्टर्सबाट हामीले ज्ञान र सहयोग माग्नुपर्छ। त्यसपछि practice perseverance. Continue to apply this biblical principle and do not give up if success doesn't come immediately. आज प्रियहरू, हामीले सिक्नुपर्ने, आज सिक्नुपर्ने, हामीले पर्सिभरेन्स सिक्नुपर्ने। प्र्याक्टिस गरौँ, प्र्याक्टिस गरौँ प्रियहरू। धैर्यता, पेसेन्स पनि सिक्नुपर्ने छ प्रियहरू। अझ विशेष गरी तपाईँलाई गाइडेन्सको विषयमा थोरै परमेश्वरको वचनबाट फिलिप्पीको 4को 6 र 7 पदले भन्दछ, "Do not be anxious about anything, but in every situation by prayer and petition with thanksgiving, present your request to God, and the peace of God, which transcends and all understanding, will guard your hearts and your minds in Christ Jesus." याकुबको 1को 5ले भन्दछ, "If any one of you lack wisdom, he should pray to God, who will give it to you, because God gives generously and graciously to all." रोमीको किताब 8को 28 पदले भन्दछ, "For we know that in all things God works for the good of those who love him, who have been called according to his purpose." Amen. आज प्रियहरू, यो परिस्थिति देखेर प्रभुले हामीलाई के सिकाउनु भएको छ? प्रभुले के सिकाउनु भएको छ? तपाईँलाई महत्त्वपूर्ण कुरा बताउनु पर्ने हुन्छ प्रियहरू। परमेश्वरले हामीलाई सिकाउनु भएको छ, निरन्तर प्रार्थना गर्नको लागि सिकाउनु भएको छ। आमेन। परमेश्वरको प्रतिज्ञालाई भरोसा गर्नको लागि हामीलाई सिकाउनु भएको छ। परमेश्वरको ज्ञानलाई माग्नको लागि सिकाउनु भएको छ। Rely on God's strength. Remember God's past faithfulness. He has taught us these five things to do when suffering in difficult situation. First one is turn to God in prayer. First Thessalonians chapter 5 verse 17 to 18. Trust in God's promises. Seek God's wisdom. Rely on God's strength. Remember God's past faithfulness. प्रियहरू, हामीले याद गरौँ, प्रियहरू, याद गरौँ। आज प्रभुले हामीलाई के गराउनु, के यो गाह्रो परिस्थिति परमेश्वरले हामीलाई के गर्नु पठाएको छ? परमेश्वरलाई विश्वास गर्नको लागि, परमेश्वरलाई भरोसा गर्नको लागि, उहाँको उद्देश्यलाई भरोसा गर्नको लागि हामीलाई गर्न बताउनु भएको छ। आमेन। अझ विशेष गरी परमेश्वरमा रिलाइ कसरी गर्ने यो परिस्थितिको समयमा आज तपाईँलाई आज यो जोइस मेयरले के भन्छ आज तपाईँलाई सिकाउन सक्छ। रोमीको 8:28 पदमा तपाईँलाई अघि भर्खर सिकाएको थियो, परमेश्वरलाई विश्वास गर्नु, परमेश्वरलाई भरोसा गर्नु। हाम्रो फाइदाको लागि, हाम्रो उद्देश्यको लागि परमेश्वरले सबै कुरा काम गर्नुहुन्छ। आमेन। आज विशेष गरी म तपाईँलाई यो जोइस मेयरको विषयमा बताउनेछु। जोइस मेयरको विषयमा आज हामीलाई के सिकाउनु छ? हितोपदेश 3:5 को 6 पदले भन्दछ, Trust in the Lord with all your heart and lean not on your own understanding. In all your ways submit to him, and he will make your path straight. Amen. र भजन सङ्ग्रहको किताब 23:को 3 पद, त्यसपछि भजन सङ्ग्रहको 37:को 23 पद। हामीले के गर्नुपर्छ प्रियहरू? परमेश्वरको विश्राममा enter God's rest. भजन सङ्ग्रहको 34:को 18 पदले के भन्न सक्छ? भजन सङ्ग्रहको 34:को 18 पदलाई म तपाईँहरूको माझमा पढ्न चाहन्छु यो समयमा। भजन सङ्ग्रहको 38 को भजन सङ्ग्रहको 34:को 18 पदमा पढ्न चाहन्छु। The Lord is near to the brokenhearted and save the crushed in spirit. Amen. टुटेको व्यक्तिहरूसँग परमेश्वर नजिक हुनुहुन्छ। आमेन। त्यसपछि तपाईँलाई अर्को प्रभुको वचनमा तपाईँलाई दोहोऱ्याउन चाहन्छु। Wait for the Lord, be strong, let your heart take courage, wait for the Lord. प्रियहरू, म तपाईँलाई यो भजन सङ्ग्रहको 27:को 14 पदले के भन्दछ? प्रियहरू, तपाईँलाई आज यो के गर्नुपर्छ प्रियहरू? यो भजन सङ्ग्रहको 27:को 14 पदले हामीलाई तिनवटा कुरा भन्दछ, चारवटा कुरा भन्दछ। परमेश्वरलाई पर्खनु, wait for the Lord, be strong and let your heart take courage, wait for the Lord. तिनवटा कुरा बताएको छ। Wait for the Lord, be strong and let your heart take courage. यो परिस्थितिको बेलामा चाहिँ हामीले परमेश्वरलाई पर्खनुपर्छ, बलियो रहनुपर्छ। Let your heart take courage. हाम्रो हृदयलाई करेज दिनुपर्छ। म तपाईँलाई यही बताउन चाहन्छु, आज हामीले सिकेको कुरा यो आज यो नेपालको घटना देखेर अझ हामीले परमेश्वरलाई भरोसा विश्वास गर्नुपर्छ। परमेश्वरको योजना र उद्देश्यलाई विश्वास गर्नुपर्छ। रोमीको किताब 8को 28 भन्दछ, परमेश्वर जे कुरा गर्नुहुन्छ हाम्रो उद्देश्यको लागि गर्नुहुन्छ। आमेन। तपाईँलाई यही उत्साह गर्न चाहन्छु, हामी जहाँ कष्टमा हुनुहुन्छ हामी निरन्तर प्रार्थना गरिरहनुपर्छ। पहिलो थेसलोनिकी 5को 17 र 18 पदले भन्दछ, जति हाम्रो खाँचो छ धन्यवादको साथ हामीले एक्सप्रेस गर्नुपर्छ। आमेन। म तपाईँलाई यही बताउन चाहन्छु, आज हामी सिक्नुपर्ने परमेश्वरलाई पर्खनुपर्छ, बलियो रहनुपर्छ। आज प्रियहरू, म तपाईँलाई यही बताउन चाहन्छु, हामी जहाँ छौँ, जुन ठाउँमा छौँ, जुनसुकै परिस्थितिमा छौँ, हामीले परमेश्वरलाई पर्खिनुपर्छ, बलियो रहनुपर्छ। प्रियहरू, आज यो भ्रष्टाचारबाट हामीले स्वतन्त्र पाएको छ, तर परमेश्वरले किन दिनुभएको छ स्वतन्त्र? पहिलो यो कुरा भनेर तपाईँलाई अन्त्य गर्न चाहन्छु। Why did he give us freedom from corruption? He has given us freedom from corruption so that we can do good works in his kingdom. Amen. उहाँले हामीलाई भ्रष्टाचारबाट स्वतन्त्र दिनुभएको छ ताकि हामीले उहाँको राज्यमा असल काम गर्नको लागि यो हामीलाई भ्रष्टाचारबाट स्वतन्त्र दिनुभएको छ। आमेन। आमेन। अब प्रियहरू, त्यो स्वतन्त्रलाई चाहिँ गलत तरिकाले हामी नचलाउँ, तर सही तरिका प्रयोग गरौँ। यो स्वतन्त्रलाई चाहिँ हामी परमेश्वरको राज्यमा असल काम गरौँ। प्रियहरू, म तपाईँलाई यति नै बताउन चाहन्छु। आशा गर्दछु आजको यो प्रभुको वचनले तपाईँलाई सिकाउनु भएको छ। Those who are all watching in my YouTube channel, or I hope you have learned the things that you have to do during the difficult situation. May God bless you all. May God bless you all for listening to the word of God. Thank you so much for all attending to this prayer fellowship. सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हुन्छ, प्रभुलाई धन्यवाद भएको होस् र आज हामीले यो छोटो वचनबाट